BNP Media for unlimited entertainment and news.
नेपालमा यति बेला प्रायजसो घरैपछि अस्पताल खोलिएका छन्। डेन्टल हस्पिटल, आयुर्वेदिक हस्पिटल, स्वास्थ्य केन्द्र जस्ता विभिन्न नाम राखी खोलिएका हस्पिटलहरूले बिरामीको उपचारमा लापरवाही गरेको घटना त बेला बेलामा सार्वजनिक भइरहेका छन्। तर च्याउ झैँ स्थापना भएका अस्पतालहरूले बिरामीको उपचारमा चरम लापरवाही गर्न थालेपछि आम सर्वसाधारणहरू समस्यामा छन्। पीडितहरू त झनै तनावमा पर्ने गरेको पाइन्छ। हालसालै मात्र विराटनगरमा अवस्थित नोबेल हस्पिटलमा सुत्केरी श्रीमतीको ज्यानै जोखिममा परेपछि यति बेला उनको श्रीमान पवन विक्रम शाह समस्यामा परेका छन्। 2 महिना अघि मात्र सुत्केरी हुन लागेकी श्रीमतीलाई अस्पताल लगेका पवन सिकारु चिकित्सकको कारण श्रीमतीको ज्यान जोखिममा परेपछि तनावमा परेका थिए नै, झन 21 दिनको बच्चाको मृत्युपछि शोकमा डुबेका हुन्। चारवटा अपरेसनको कारण आमाको दुध खान नपाएर उनको 21 दिने नवजात शिशुको ज्यान गएको थियो। गर्भवती श्रीमतीलाई उपचार गर्न अस्पताल पुर्याएका उनले चिकित्सकको लापरवाहीका कारण न त बच्चा जोगाउन पाए न त श्रीमतीलाई नै स्वस्थ बनाउन सके। पछिल्लो समय ठूला नाम लिई खोलिएका यस्ता झोले अस्पतालमा बिरामीको जीवन नै जोखिममा पर्ने गरी हुने उपचारमा स्वयं अस्पताल र उपचारमा संलग्न चिकित्सक नै मुख्य जिम्मेवार हुन्। पछिल्लो समयमा अस्पतालले गर्ने लापरवाहीको उदाहरण मात्र हो विराटनगर स्थित नोबेल अस्पतालमा पवन विक्रम शाहको श्रीमतीको अस्वस्थता र जीवनको जोखिमको प्रमाण। यसो त ठूला भनिएका राजधानीमै अवस्थित ओम अस्पताल, ईशान अस्पताल लगायत अन्य धेरै अस्पतालमा चिकित्सकको लापरवाहीको कारण बिरामीको मृत्यु हुने क्रम अझै रोकिएको छैन। आखिर कहिलेसम्म सर्वसाधारणहरूले भगवान मानिने डाक्टरलाई नै यमराजको रूपमा लिइरहने? पीडित पवन विक्रम शाहले फेसबुकमा पोस्ट गर्दै लेखेका छन्, 2 महिना भइसक्यो हामी नोबेल अस्पतालमा बसेको। दुई खुट्टामा हिँडेर आएकी मेरी श्रीमतीलाई नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलमा सुत्केरीको लागि ल्याएको थिएँ। अहिले सिकारु डाक्टरहरूको लापरवाहीले गर्दा यो अवस्थामा छ। 26 दिनमा 4 अपरेसन। मेरो जन्मेको छोरा आमाको दुध खान नपाएर 21 दिनमै हामीलाई छोडेर गयो। अहिले श्रीमतीको अवस्था पनि भगवान भरोसे छ। यसपालि म हाम्रो महान चाडहरूको शुभकामना दिन असमर्थ छु, त्यसैले माफी चाहन्छु। विद्यार्थीलाई सिकाउने नाममा सिकारु चिकित्सकहरूले गर्ने चरम लापरवाहीको पराकाष्ठ आखिर कहिलेसम्म त? चिकित्सकको ट्याग लगाउँदैमा मानिसको जीवनमा खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन। सिकाइको क्रममा जिउँदो लासलाई त परीक्षण गर्न पाइन्छ, तर जिउँदो मानिसलाई लास बनाउने सिकाइको आन्तर्य के हो? ती अबोध शिशुको मृत्युको जिम्मा कसले लिने? जे जस्तो भए पनि पीडितले न्याय पाउनै पर्छ र पीडकलाई कारवाही हुनै पर्दछ।